नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपालमा प्रशासन सुधारको आवश्यकता, कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वबीच बेला बखतमा देखा पर्ने टकराव र सङ्घीय निजामती सेवा विधेयक लगायत विषयमा प्रशासनविद डाक्टर दामोदर रेग्मीसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि प्रशासनविद डाक्टर दामोदर रेग्मी हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर रेग्मी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ, नमस्कार छ।
नेपालमा सार्वजनिक प्रशासन सुधारका लागि निरन्तर रूपमा बहस भइरहेको छ, तपाईँ पनि यो बहसमा हुनुहुन्छ। खासमा हाम्रो सन्दर्भमा प्रशासन सुधार कुन तहमा गर्नुपर्ने बेला भइसकेको हो?
अब हामीले प्रशासन सुधार खास गरी राजनीति परिवर्तन हुँदै जाँदा हामीले प्रशासन सुधार गरेका छौँ। एउटा राजनीति परिवर्तनसँग, अर्को विश्वमा जुन उदारवादको अवधारणा अगाडि बढ्यो त्यो सन्दर्भमा, र अर्को त जनतालाई सेवा सुविधा दिने सन्दर्भमा हामीले हाम्रो संरचनालाई जनमुखी बनाउनको लागि प्रशासन सुधार गरेका हौँ। अब अहिले भनेको त जनताको नजिकमा सरकार छ, जनताको नजिकमा सरकार पुग्यो, तर जनताले पाउनुपर्ने सेवा सुविधा अझै पनि राम्रो बन्न सकेन, हाम्रो सेवा प्रवाह जनमैत्री बन्न सकेन। यो सन्दर्भमा सेवा प्रवाहलाई प्रभावकारी बनाउने, सेवा प्रवाह जनमुखी हुने, हाम्रो शासन प्रणाली पारदर्शी हुने, जनउत्तरदायी हुने, यो लाइनमा हाम्रो प्रशासन सुधारहरू केन्द्रित गर्नुपर्ने अवस्था छ अहिले।
समय फेरिए पनि, व्यवस्था फेरिए पनि सार्वजनिक प्रशासन चाहिँ पुरातन र परम्परागत भन्दा फरक हुन सकेको छैन भन्ने आम बुझाइ छ। त्यसमा कतिको सत्यता देख्नुहुन्छ तपाईँ?
यसमा म आंशिक सत्यता देख्छु, किनकि हामीले शासन प्रणालीलाई प्रजातान्त्रिक बनायौँ। शासन प्रणाली प्रजातान्त्रिक भनेको हाम्रो हरेक प्रवृत्ति, स्वभाव, व्यवहारहरूमा पनि प्रजातान्त्रिक हो। तर हामीमा के भयो त भन्दाखेरि मैले प्रशासनलाई मात्र दोष दिन्न, हाम्रो राजनीतिक प्रणाली र अन्य प्रणाली पनि परिवर्तन भयो, तर प्रणाली परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन। अबको हाम्रो उत्तरदायित्व भनेको प्रजातान्त्रिक संस्कार अनुरूपको हाम्रो प्रवृत्ति, हाम्रो व्यवहार, हाम्रो बानी व्यवहार परिवर्तन हुनुपर्छ। यो परिवर्तन प्रशासनमा पनि आउनुपर्छ।
भनेको त्यो सुधारको गुन्जाइस भनेको निजामती प्रशासन अथवा जुन तपाईँ हामीले अहिले बहस गरिरहेको प्रशासन क्षेत्रबाट मात्र होइन कि राज्यका सबै निकायबाट हुनुपर्छ भन्ने हो नि?
हो, हामीसँग 5 लाख सार्वजनिक प्रशासकहरू हुनुहुन्छ। राजनीतिक संयन्त्रमा पनि ठुलै जमात छ। हाम्रो निजी क्षेत्रमा पनि त्यही रूपमा आउनु पर्यो। हाम्रो होइन, हाम्रो युनिभर्सिटीमा प्राध्यापकहरू, हाम्रो सबै जो जति पब्लिक एफेयर्समा इन्भल्भ छौँ, यहाँहरू मिडियाहरू पनि हुन सक्नुहुन्छ। पब्लिक एफेयर्स, सार्वजनिक मामिलामा संलग्न सबै क्षेत्रका पदाधिकारी, सबै क्षेत्रका सदस्यहरू, त्यो आम समूह नै परिवर्तन हुनुपर्छ। त्यो आम समूह नै एउटा प्रजातान्त्रिक संस्कार, राम्रो परिवर्तन अगाडि बढ्नुपर्ने आवश्यकता छ।
त्यसो हो भने अहिलेको समस्या कानुनहरूमा छ कि व्यवहारहरूमा छ?
मैले कानुनभन्दा पनि व्यवहारमा बढी समस्या देखेको छु। अब कानुन त हामी आफै बनाउँछौँ, हामीले चाह्यो भने परिवर्तन गर्न सक्छौँ, होइन? प्रयोग गर्दै जाँदा कानुनका त्रुटिहरू देखिन सक्छन्। कानुनका त्रुटिलाई व्यवहारमा अवलम्बन गर्दा गाह्रो भए पनि कानुन संशोधन गर्ने अङ्ग हामीसँगै छ। पहिलो त कानुन कार्यान्वयनमा हाम्रो प्रतिबद्धता हुनु पर्यो। प्रतिबद्धता सँगसँगै त्यसलाई हामीले कार्यान्वयनमा लगाउनु पर्यो। त्यसकारण कानुन समस्या भन्दा पनि व्यवहारमा समस्या देख्छु मैले।
तपाईँले पनि व्यवहारकै विषय उठाउनु भयो। मैले सोध्न खोजेको पनि खासमा शासन शैलीमा सेवा दिन खोज्ने र आत्मप्रशंसामा रुचाउने कर्मचारी तन्त्रको मनोवृत्ति चाहिँ हट्न नसक्नुलाई एउटा मूल कारण मानिएको छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अनि यसमा म सहमत छु, तर हामीले फेरि प्रशासनलाई मात्र जोड्यौँ भने एउटा सानो समूहले मात्र यो सबै काम गर्न सक्दैन, किनकि इकोलोजी हो। यो इकोलोजी इकोसिस्टममा सबै पक्ष समाहित भएको हुन्छ। हो, त्यो प्रमुख कर्ताको रूपमा सार्वजनिक प्रशासकको भूमिका बढिरहन सक्छ, तर सार्वजनिक प्रशासकको भूमिकालाई प्रभावकारी बनाउन अथवा हाम्रो सार्वजनिक प्रशासक ठिक भएन भने उसलाई निगरानी गर्नलाई अथवा उसलाई नेतृत्व दिने राजनीतिक संयन्त्रहरू पनि सबैको व्यवहार सुध्रिनुपर्छ। मूल रूपमा कर्ताको भएको हुनाले सार्वजनिक प्रशासक राम्रो बन्नुपर्छ, त्यसमा त कुनै विवादै छैन, तर अन्य स्टेक होल्डर, अन्य सहकर्ता पनि को व्यवहार पनि राम्रो हुनु आवश्यक देख्छु मैले।
र अर्को एउटा प्रश्न चाहिँ सधैँ उठ्ने गरेको, धेरैले भन्ने गरेको जस्तो पनि लाग्छ कि हाम्रो प्रशासन क्षेत्र चाहिँ रिजल्ट ओरिएन्टेड भन्दा प्रोसेस ओरिएन्टेड बढी भइदिँदाखेरि चाहिँ सेवा प्रवाहका कामहरू चाहिँ मा चाहिँ प्रभावकारिता आउन सकेको छैन भनेर भनिन्छ नि।
अब प्रशासनको कुरा गर्दा दुईवटा कुरा हामीले हेर्नुपर्छ। एउटा प्रोसेस त हुन्छ नि, होइन, कुनै काम गर्दा कानुन, नीति, विधि, पद्धति, प्रक्रिया, टिप्पणी लेखन, निर्णय प्रक्रिया, यी सबै पुरा गर्नुपर्छ जुन प्रोसेस हो। तर त्यसको जनताले अनुभूति गर्ने त परिणाम हो, होइन। जनताको आयामबाट परिणाम निस्केको निस्केन, सरकारको आयामबाट परिणाम निस्केको निस्केन, त्यो हेरिन्छ। कर्मचारी त प्रोसेस त अपनाउनुपर्छ। त्यसमा के गर्नु पर्यो भन्दा त्यो रिजल्ट निकाल्नलाई हामीलाई दिएको कुनै निश्चित रिजल्ट, निश्चित परिणाम निकाल्नलाई अपनाउनु पर्ने प्रोसेस के हो, त्यो प्रोसेस कति छिटो अपनाउन सकिन्छ। मैले एउटा सानो उदाहरण ठाउँ ठाउँमा दिने गरेको छु। एउटा बिहा गराउनु पऱ्यो, पण्डितजीले बिहा गराउनुहुन्छ, दिनभरि पनि समय लाग्छ। त्यो बिहा यसो छिटो गरेर 2-4 घन्टा, 1-2 घन्टा पनि सकिन्छ। प्रोसेस फलो गरौँ, तर प्रोसेस फलो गर्ने क्रममा त्यसलाई ढिलो नगरौँ, लम्बा प्रोसेस नबनाऊ, झन्झटहरू नलिएर आउँ, प्रोसेसलाई सरल गरौँ, तर प्रोसेस ननागिकन प्रोसेसलाई पुरा फलो गरेर रिजल्ट निकाल्नुपर्छ। त्यसमा अबको प्रशासन कस्तो हो त भन्दाखेरि प्रणाली प्रक्रिया पुरा गर्दै शीघ्र परिणाम दिने खालको हुनुपर्छ। अहिलेको मूल समस्या यहाँनिर पनि छ।
कमजोरी र समस्याको कुरा गरेर मात्र त काहीँ पनि समाधान हुँदैन होला। हाम्रो सार्वजनिक प्रशासनका सबल पक्षहरू चाहिँ के के देख्नुहुन्छ तपाईँ?
होइन, हाम्रो सार्वजनिक प्रशासनको सबल पक्ष धेरै पनि छ। एउटा यो समूह आफै दक्ष समूह हो, किनकि जब मार्केटमा एउटा योग्य व्यक्ति युनिभर्सिटीले पठाएको हुन्छ, उसलाई लोकसेवाले त्यस्तो कठिन परीक्षण प्रणालीबाट उसलाई छनौट गरेको हुन्छ। धेरैजना मध्येबाट राम्रा एकदम क्रिम व्यक्ति आएका छन्। फेरि प्रशासनभित्र पसेपछि उहाँहरू प्रशासन, लेखा, राजस्व, वन, इन्जिनियर विभिन्न सेवा समूहमा बाँधिनुहुन्छ। त्यसले उहाँहरूलाई थप विज्ञ बनायो। लामो समय 58 वर्षसम्म उहाँहरू जागिर खानुहुन्छ, धेरै एक्सपोजर छ, विधि प्रक्रिया कुन कानुनले भनेका कुन काम गर्नुहुन्छ कुन काम गर्नु हुँदैन भन्ने कुरा पनि थाहा छ। लामो समयसम्म उहाँ धेरै राजनीतिक नेतृत्वसँग काम गर्नुभएको छ, विभिन्न स्टेट निजी क्षेत्रसँग काम गर्नुभएको छ, अनि एनजिओ आइएनजिओसँग उहाँहरू मिलेर काम गर्नुभएको छ। त्यो एउटा निगोसिएसन क्यापासिटी बढेको छ। व्यक्तिगत रूपमा हाम्रो सार्वजनिक प्रशासकहरू इन्डिभिजुअली धेरै कम्पिटेन्ट हुनुहुन्छ। यो एकदम हाम्रो अमूल्य निधि हो। हाम्रा प्रशासकहरू, हाम्रा सार्वजनिक प्रशासकहरू हाम्रा अमूल्य निधि हुन्। हुन त हामी समस्याको मात्र कुरा नगर्ने भनेका छौँ, तथापि समस्याको कुरा पनि ल्याउनु पर्ने हुन्छ। यस्तो राम्रो जनशक्ति इन्डिभिजुअली कम्पिटेन्ट छ, देश विदेशमा गएर राम्रो काम गर्न सक्छ, अन्य होइन एडिबी, वर्ल्ड ब्याङ्क अथवा कुनै संस्थामा गएर उसले राम्रो काम गर्न सक्छ, तर हामी कहाँ यहाँ ग्रुपमा उसले रिजल्ट दिन सकिरहेको छैन। मूल समस्या राम्रो जनशक्ति राम्रोसँग परिचालन हुन नसक्नु अहिलेको अर्को समस्या पनि हो।
र सेवा प्रवाह चाहिँ अपेक्षाकृत सहज र सरल बनाउन तपाईँ हामीले अहिले बहस गरिरहेको जस्तो राज्यका सबै निकायबाट त काम गर्नुपर्छ, तर स्थायी सरकारका रूपमा चाहिँ कर्मचारी तन्त्रले अलि बढी ध्यान दिए हुन्थ्यो भन्ने अपेक्षालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
एकदम सही कुरा हो। राजनीतिक संयन्त्रको काम नीति ल्याइदिने हो। त्यो नीति ल्याउने काममा पनि कस्तो नीति चाहिन्छ त्यो कर्मचारीले नै भनिदिने हो। नीति त आयो, नीति आएर मात्र काम हुँदैन, त्यो नीतिको त परिपालना तह बढ्नुपर्छ। त्यो परिपालना तह बढाउँदाखेरि कहाँ कहाँनिर समस्या छ, राजनीतिक संयन्त्रले सहयोग गर्नुपर्ने ठाउँ कहाँ हो, बजेटले सम्बोधन गर्नुपर्ने ठाउँ कहाँ हो, हाम्रो संरचनाले सम्बोधन गर्ने ठाउँ कहाँ हो र जनतासँगको यो पोइन्ट अफ कन्ट्याक्टलाई व्यवस्थापन गर्नेमा सुधार गर्ने कहाँ, यो सबै मिलाउने काम त कर्मचारी संयन्त्रहरू। त्यस कारण कर्मचारी संयन्त्र थोरै प्रोएक्टिभ भइदियो, कर्मचारी संयन्त्र त्यो हाम्रो नीति अथवा जनतालाई दिने सेवालाई अपनत्व बोध गर्यो र मैले सरकारको तर्फबाट जनतालाई सेवा गरिरहेको छु, मैले गरेको सेवा त सरकारले जनतालाई गरेको सेवा हो। मैले राम्रो काम गर्न सकेँ भने त्यो जनताको सरकारप्रति राम्रो दृष्टिकोण हुन्छ। मैले राम्रो काम गरिदिएँ भने सरकार र जनताको सम्बन्ध राम्रो हुँदैन, जनताले सरकारलाई रुचाउँदैन। यो आयाममा बसेर कर्मचारीले काम गरिदिने हो भने हाम्रा सेवा प्रवाह राम्रो हुन्छ। त्यस कारण यहाँले भनेको म सहमत छु भन्दाखेरि सेवा प्रवाहलाई राम्रो बनाउन कर्मचारी तन्त्रको भूमिका अति नै महत्त्वपूर्ण रहन्छ।
यसो भनिरहँदा निजामती कर्मचारीको भूमिका र कार्य सम्पादनलाई लिएर सामान्य नागरिक मात्र होइन, मन्त्री र प्रधानमन्त्री समेत दिक्क भएका कतिपय समाचारहरू तपाईँ हामी सुन्न पाउँछौँ। उदाहरणका लागि पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी सेवाका उच्च अधिकारीहरू सहभागी भएकै कार्यक्रममा चाहिँ कर्मचारी तन्त्रप्रति चाहिँ निकै असन्तुष्टि जनाउनु भएको छ। यस्तो खालको टकराव चाहिँ किन सिर्जना हुन्छ त्यसो हो भने?
यो लाइनमा म त्यति सहमत छैन। किन सहमत छैन भने राजनीतिक संयन्त्र इलेक्टेड अफिसियल्स हुन्, उनीहरू जनताबाट निर्वाचित भएर आएको हो। कर्मचारीहरू सेलेक्टेड अफिसियल्स हो, लोकसेवाको जाँच दिएर आएका हुन्। यो दुइटै मिलेर काम गरिदिने हो। अब जनताको अगाडि हामीले के भन्न थाल्यौँ भने राजनीतिज्ञले कर्मचारीले सहयोग गरेन भनिदिने, कर्मचारीले राजनीतिक अनावश्यक दबाब दियो भनिदिने, यसले त हामीले जनतालाई ढाँटिरहेका छौँ। जनताको अगाडि त्यो कुरा बोल्दा त हामीले कतै हाम्रो आफ्नो क्षमता देखाउन नसकेको, राजनीतिक संयन्त्र अरू सबै काम गर्न सक्ने, आफ्नो कर्मचारीलाई कन्ट्रोलमा ल्याउन नसक्ने, अथवा कर्मचारीले पनि आफैले भनेअनुसारको नीति नियम आउँछ त्यो ल्याउन राजनीतिक संयन्त्रलाई कन्भिन्स गर्न नसक्ने। त्यसकारण हामी एकले अर्कोलाई दोषारोपण गर्दा यसले हामीले जनताप्रति अन्याय गरिरहेका छौँ। जनतालाई यो अन्याय गर्न पाइँदैन। एका ठाउँमा कमी कमजोरी भएको छ भने सुधार्ने ठाउँमा त उहाँहरू हुनुहुन्छ। त्यस कारण राजनीतिज्ञले कर्मचारीलाई दोष दिने, कर्मचारीले राजनीतिलाई दोष दिने भनेको यो जनतालाई हामीले ढाँट्ने काम गरिरहेका छौँ, यो काम गर्नु हुँदैन।
राजनीतिक नेतृत्वप्रतिको गुनासो, असन्तुष्टि अथवा वैरभाव भनौँ, समर्थन भनौँ एक ठाउँमा होला, तर कर्मचारी तन्त्रतर्फ फर्केर हेर्ने हो भने आफू अनुकूल हुँदा र फाइदा हुने काम भयो भने गर्ने, नत्र भने काम नै गर्दैनन् भन्ने चाहिँ सामान्य बुझाइ बन्दै गएको छ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मलाई के लाग्छ भने हामीसँग लगभग 5 लाख सार्वजनिक प्रशासक हुनुहुन्छ, 1 लाख जति निजामती कर्मचारी हुनुहुन्छ। मैले यो 5 लाखलाई सबैलाई म दोष दिन चाहन्न। यो 5 लाखभित्र अथवा निजामतीको 1 लाखभित्र सानो समूह यस्तो छ, ऊ सरुवा आफ्नो पक्षमा गराउन चाहन्छ, ऊ पदस्थापना आफ्नो पक्षमा गराउन चाहन्छ। त्यसको लागि उसले जे पनि काम गर्न तयार हुन्छ। आफ्नो अनुकूलको आफ्नो अहिलेको सरुवा र पदस्थापनालाई मिल्ने गरी जे काम पनि गराउन खोज्छ, अरू काम गर्न खोज्दैन। यसले गर्दा होल 5 लाख नै कर्मचारीहरू अहिले आलोचनाको घेरामा छन्। हामीले अब के गर्नु पर्यो भन्दा त्यस्ता कुनै निश्चित उद्देश्य लिएर, कुनै आफ्नो निश्चित स्वार्थपूर्ति लिएर गएका व्यक्तिलाई हामीले जबसम्म प्रहार गर्न सक्दैनौँ, जबसम्म तिनको पक्षमा काम गर्दै जान्छौँ, यो धमिलो यो मैलो अझै बढ्दै जान्छ। सबै कर्मचारीले फाइदा लिएको, सबै कर्मचारी आफ्नो अनुकूल सरुवा पनि गराउन सकेका छन्, तर सानो समूहले यो सिस्टमलाई नै बिगारेको छ। त्यो सानो समूहलाई आक्रमण गर्न सक्नु नसक्नु, त्यो सानो समूहले सधैँ फाइदा लिँदै जानु र उसले आफ्नो पक्षको काम गर्नु, आफ्नो हित अनुकूल काम गर्नु, अरूमा काम नगरेर सबैलाई जुन लान्छना लगाउनु आरोप गर्ने प्रवृत्ति बढेको छ, यो नराम्रो। त्यस्तो प्रवृत्तिलाई हामीले निरुत्साहन गर्नैपर्छ। अहिले हाम्रो अर्को कमजोरी त्यो सानो पक्षले मलजल पाइरहेछ, यसलाई न्यूनीकरण गर्न नसक्नु अर्को समस्याको मैले अनुभूति गरेको छु।
अब यो विषयपछि अहिले सबैभन्दा धेरै बहस भइरहेको अर्को एउटा विषय भनेको सङ्घीय निजामती ऐन नै आउन सकेको छैन, विधेयक संसदमा अलपत्र परेको छ र यो अधिवेशनमा चाहिँ अगाडि बढ्ने भनेर सम्बन्धित समितिमा दफावार छलफल पनि सुरु भएको छ। तपाईँलाई के लाग्छ, सङ्घीय निजामती ऐन आउन नसक्दा कुन तहको समस्या चाहिँ अहिले भोगिरहनु परेको छ?
अब सङ्घीयताका तीनवटा आयाम हुन्छन्, एउटा राजनीतिक सङ्घीयता, दोस्रो प्रशासन सङ्घीयता, तेस्रो वित्तीय सङ्घीयता। हामीले सङ्घीयता लागू गरेको 9 वर्ष पुरा भइसकेको छ। राजनीतिक सङ्घीयताका लागि चाहिने करिब करिब सबै चिज कम्प्लिट भइसकेको छ, नपुगेको थपथप गर्नलाई हामीलाई अवसर छँदैछन्। वित्तीय सङ्घीयता पनि 9 वर्ष हामीले अनुभव गरेका छौँ, त्यसलाई सुधार गर्नु पनि ठाउँ होला, तथापि त्यसले पनि एउटा कोर्स पक्रिसकेको छ। अर्को प्रशासन सङ्घीयता भनेको यो दुईटाको बिचमा छ। प्रशासन सङ्घीयता जति सफल भयो त्यसले राजनीतिक सङ्घीयतालाई पनि सफल बनाउँछ, वित्तीय सङ्घीयतालाई पनि सफल बनाउँछ। प्रशासनिक सङ्घीयता भनेको यहाँले भन्नुभयो जस्तो मूल रूपमा निजामती सेवा, सङ्घीय निजामती सेवा आउनु पर्थ्यो, सङ्घीय निजामती सेवा आइदिएन। सङ्घीय निजामती सेवा नआउँदा सायद सङ्घका कर्मचारीलाई त खासै फरक परेको छैन होला, तथापि अहिले सबै 1 लाख निजामती कर्मचारीहरू पहिचानविहीन बनेका छन्। सङ्घीय निजामती सेवाको पहिचान उहाँहरूमा बनेको छैन, एउटा कुरा। दोस्रो, निजामती सेवा यस्तो ऐन हो जसले अन्य सार्वजनिक प्रशासनलाई पनि डोर्याउने काम गर्छ। यो सार्वजनिक प्रशासनको मूल मियो हो। तेस्रो आयाम भनेको त यो त सेवा शर्त सम्बन्धी कानुन हो। प्रदेश र स्थानीय तहको कर्मचारीलाई म त त्यही नै काम गरिरहेको छु। त्यहाँ समायोजन भएर जानुभएका कर्मचारीहरूको वृत्ति विकास अस्पष्ट छ। बढुवा भएर कहाँ पुग्ने थाहा छैन। कुनै पदमा हामीले समायोजन गरेर पठाएका छौँ, उहाँ माथिल्लो पदमा जाँदा उहाँले पेन्सन सेवा सुविधा भोलिका दिनमा पाउने हो कि होइन। यसरी हामीले प्रदेश र स्थानीय तहको कर्मचारी तन्त्रको जुन मनोबल बढाउनु पर्ने हो, मनोबल बढाउन सकिएको छैन। निजामती सेवा ऐन आउन जति ढिलो गरिरहेका छौँ, यसले हामीले ठुलो गल्ती गरिरहेका छौँ। यसलाई हामीलाई एक दिनमै ढिलो गर्न छुट छैन। धन्यवाद के दिउँ, अहिले संसदमा जुन छलफल चलिरहेको छ यसले छिटो सार्थक परिणाम आओस् र छिटो सङ्घीय निजामती जारी होस्, अनि यसले प्रशासन सङ्घीयतालाई, राजनीतिक र वित्तीय सङ्घीयतालाई प्यारलली मिलाएर लग्न जान सक्छ। त्यसमा छिटो ल्याऊ भन्ने मेरो अनुरोध पनि छ यहाँनिर।
जस्तो यो विधेयकको पक्ष विपक्षमा यसका प्रावधानहरूका विषयमा चाहिँ काफी रूपमा बहस सार्वजनिक मञ्चहरूमा पनि भएको छ, संसदीय समितिभित्र पनि भएको छ, कति दर्जनौँ विषय चाहिँ संशोधनमा पनि परेको भनेर खबरहरू बाहिर आएका पनि छन्। तपाईँलाई चाहिँ के लाग्छ, यो जुन खालको विधेयक ल्याइएको छ र जसमा अहिले बहस भइरहेको छ, यसले हाम्रो निजामती सेवालाई पेसागत रूपमा सक्षम, समावेशी, व्यावसायिक भनौँ अथवा नैतिकवान बनाएर सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सक्छ?
अब 9 वर्षमा त धेरै गल्ती गरिसक्यौँ, तर अहिले जुन छलफल भइरहेछ, जे जति इनपुटहरू आएका छन्, जे जति नयाँ कुरा आएको छ, त्यसमा म सकारात्मक छु। तर तिन चारवटा कुरा हेरेर निजामती सेवा ल्याइयोस् भन्ने मैले अनुरोध गर्दछु। एउटा भनेको निजामती सेवा भनेको मेरिटोक्रेसी, योग्यता प्रणालीमा आधारित हो। लोकसेवा आयोग जस्तो निष्पक्ष संस्थाबाट कर्मचारी छनौट हुन्छन्, उहाँहरूको सेवा शर्त कानुन स्पष्ट हुन्छ, लामो समयसम्म उहाँहरू काम गर्नुपर्छ। यसको योग्यता प्रणालीको संरक्षण गर्ने किसिमबाट यो निजामती सेवा आउनुपर्छ। अब आउने सङ्घीय निजामती सेवाले यो लाइनलाई नछोडोस्, एउटा अवधारणा। दोस्रो भनेको निजामती सेवा ऐन भनेपछि कर्मचारीका कुरा आउँछ, कर्मचारीका सेवा शर्त, ऊ मोटिभेट रहने, यहाँले भन्नुभयो सदाचारिताका कुराहरू, जनउत्तरदायीपनका कुराहरू निजामती सेवा ऐनले यो चिजलाई पनि समेटिदियोस्। तेस्रो पक्ष हामीले कम छलफल गरिरहेको छौँ, जुनमा बढी छलफल हुनुपर्थ्यो। अहिले ल्याउन खोजेको सङ्घीय निजामती सेवा ऐन र सङ्घीय प्रणाली अनुरूपको सेवा प्रवाह गर्नलाई, सङ्घीय प्रणालीलाई सबलीकरण गर्नलाई, जनता र सरकारको सम्बन्ध सेवा प्रवाहबाट असल सम्बन्ध बनाउनलाई अथवा निजामती प्रशासन अथवा समग्र सार्वजनिक प्रशासन बेला बेलामा सदाचारको आयामबाट आलोचित हुने गरेको छ, सदाचार बनाउन सक्नु पर्यो, ऊ प्रतिस्पर्धा दक्ष बन्न सक्नु पर्यो। अझ अहिले त बहु सरकारको अवधारणा छ, देशभित्रै हाम्रा 761 सरकार छन्, हामीसँग NGO, INGO, private sector, civil society, donor संस्थाहरूसँग हामीले निगोसिएसन गर्नु त्यो क्षमता बढ्न सक्नु पर्यो। अब 2026बाट हामी विकासशील राष्ट्रमा स्तरोन्नति हुँदैछौँ, कैयौँ सेवा सुविधा हाम्रा घट्दैछन्। अब यो सन्दर्भमा हामीले विश्वका अन्य राष्ट्रसँग इन्टरडिपेन्डेन्सी बढाएर नेपालको अर्थतन्त्रलाई कसरी राम्रो बनाउन सक्छौँ, यो विषयमा वार्ता गर्न सक्ने त्यो क्षमतायुक्त जनशक्ति हुनुपर्छ। त्यस कारण निजामती सेवा ऐनले तिनवटा कुरामा आओस् भन्ने मैले चाहन्छु। एउटा, निजामती सेवाको मूल मर्म मेरिटोक्रेसीलाई अबको दिनमा कायम गरोस्। नम्बर 2, अब आउने निजामती सेवा ऐनले, सङ्घीय निजामती सेवा ऐनले तिनै तहका कर्मचारीहरूले समग्र सार्वजनिक प्रशासनले एउटा गर्वको महसुस गर्न सकोस्, मनोबल युक्त भावनाले अगाडि बढ्न सक्छ। तेस्रो भनेको सङ्घीय प्रणालीको सबलीकरण गर्दै आन्तरिक रूपमा पनि आफ्नो क्षमता बढाउन सक्ने, अहिले भनेका विभिन्न स्टेक होल्डरसँग वार्ता गर्दै सहमति गर्दै देशलाई समृद्धितर्फ अगाडि लग्नमा, विकासतर्फ अगाडि लग्नमा र एउटा सुशासनको प्रखर सम्भाग बन्नमा सफल सहयोग पुग्ने गरी निजामती सेवा होस् भन्ने मैले चाहना गर्दछु।
तपाईँले राख्नुभएको चाहना अनुसारको निजामती सेवालाई अगाडि बढाउन श्रेणी प्रणालीमा राख्ने कि तहगत प्रणालीमा राख्ने भन्ने विषय पनि छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, हामीले अब अभ्यास गरेको अब 13 सालदेखि हामीले निजामती सेवा ऐन ल्यायौँ, 13 सालदेखि हामीले अभ्यास गरेको उसमा यो श्रेणीमै छौँ हामी। अब एका ठाउँमा स्वास्थ्यतर्फ तहगत प्रणाली पनि छन्, अब तहगत प्रणालीमा पनि केही कमजोरी छन्, तहगत प्रणाली त्यति सफल त भएको छैन, तर व्यक्तिले कर्मचारीले छिटो वृत्ति विकास बढुवा खोजिराखेको हुन्छ। तहगत प्रणालीमा त्यो बढुवा हुँदै जाने सम्भावना बढी हुन्छ। तर विगतमा कायम गरेको श्रेणीगत प्रणालीमा जुन साख थियो, जुन गरिमा थियो, तहगतमा अलि त्यति देखिँदैन। तर अहिलेको यसो ट्रेन्डलाई हेर्दाखेरि तहगत प्रणालीमा जाँदा राम्रो छ, तर स्वास्थ्यमा जे जसरी बिगारिएको छ, जसरी स्वास्थ्य सेवाको कर्मचारीको तह प्रणाली त्यति राम्रो भएको छैन, त्यो रूपमा ल्याउन थालियो भने अब ल्याउनु तहगत प्रणाली पनि ठिक हुँदैन। तर कर्मचारीले छिटो छिटो बढोस्, वृत्ति विकास होस् र यसलाई व्यवस्थित रूपमा टाइम बाउन्ड रूपमा लगिन्छ भने तहगत प्रणालीमा जाँदा पनि मैले समस्या देख्दिनँ।
सरकारी सेवामा प्रवेश उमेरको जुन सीमा तोकिएर चाहिँ प्रावधान सहितको चाहिँ विषय विधेयकमा ल्याइएको छ नि, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यस्तो त यो जुन उमेर छ, उमेरको अहिले यसलाई पोजिटिभली नेगेटिभ दुईवटा डाइमेन्सनमा हेरौँ। पोजिटिभली हेर्दा अलिक कम उमेर घटाइदिँदा बढी युवा यसमा प्रवेश गर्न सक्ने भयो, अलिक बुढा पुराना मान्छे नआउने भए एकदम नौजवान युवा ऊर्जाशील व्यक्ति आओस् भन्ने चाहना त्यो पनि ल्याएको हुनसक्छ। तर हाम्रो जब मार्केट यस्तो कमजोर छ यहाँ, यही निजामती सेवा पनि आकर्षणको केन्द्र थियो। अब हामीले 2-3 वर्ष घटाइ, मानव पहिला 35 वर्ष अहिले 32 वर्षतिर झार्यो भने त जुन व्यक्ति अहिले 33-34 वर्ष पुगिसकेको छ ऊ जाँच दिन नपाउने भयो। हिजो म 35 वर्षसम्म जाँच दिन पाउँछु भनेर बसेको मान्छेले नपाउने भनेपछि 3 वर्ष त हामीले अगाडि नै उसको जब मार्केट हामीले सङ्कुचित बनाइदिइसक्ने भयौँ। त्यस कारण यो अवधारणा राम्रो हुँदाहुँदै पनि हाम्रो प्र्याक्टिसलाई हेर्दा र हाम्रो मनस्थितिलाई, हाम्रो मनोविज्ञानलाई हेर्ने हो भने यो उमेरको हक नघटाउँदै ठिक हुन्छ भन्ने मेरो व्यक्तिगत धारणा यो रहेको छ यसमा।
अहिले प्रस्तावित भनेको चाहिँ पुरुषको हकमा 32 वर्ष छ, महिलाको हकमा 37 वर्ष राखिएको छ। यसले गर्दा चाहिँ पुरुषको हकमा चाहिँ अलिकति विभेदकारी हुन सक्छ कि भन्ने चिन्ता छ नि।
होइन, त्यो विभेद त अहिले पनि छ। जस्तै पुरुषको 35 छ, महिलाको 40 छ, अहिले पनि हामी 5 वर्षको ग्याप त अहिले पनि छ होइन। अब गराउन थालेको पनि त्यही नै हो। फेरि हामीले जुन महिलालाई अलिकति बढी दिएका छौँ, हामीले जुन सीमान्तकृत वर्गलाई यो समावेशी गराउने क्रममा केही हामीले महिला, दलित, जनजाति, आदिवासी जनजाति सबैलाई बढुवाको प्रक्रियामा आन्तरिक प्रतिस्पर्धामा समावेश हुने अवस्थामा हामीलाई उहाँलाई 1 वर्ष कम नै लागु हुन्छ। त्यो थोरै पोजिटिभली डिस्क्रिमिनेट त गरिएको छ, त्यो जहाँ पनि हुन्छ। तर समग्रमा भन्दाखेरि यो उमेर समूह, उमेरको हद अहिलेकै राखिदिए हुन्थ्यो भन्ने एउटा अवधारणा। अर्को यहाँले भन्नुभएको जुन 5 वर्ष फरक छ, त्यो पोजिटिभ डिस्क्रिमिनेसन गर्ने सन्दर्भमा ल्याइएको हुनाले अहिले त्यसमा खासै प्रश्न गर्नु नपर्ला।
हजुर डाक्टर रेग्मी, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपालमा प्रशासन सुधारको आवश्यकता, कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वबीच देखा पर्ने टकराव र सङ्घीय निजामती सेवा विधेयक लगायत विषयमा प्रशासनविद डाक्टर दामोदर रेग्मीसँग कुराकानी गरिरहेका छौँ। डाक्टर रेग्मी, यहाँलाई फेरि पनि स्वागत छ।
हस्, धन्यवाद छ।
अब समय अभावका कारण मैले श्रोताकै प्रश्नतर्फ लैजान चाहेँ तपाईँलाई। थुप्रै श्रोताले प्रश्न टिपाउनु भएको छ, मैले केही प्रतिनिधिमूलक प्रश्नहरू राख्दैछु। सुनसरीबाट श्याम खत्रीवालले सोध्नु भएको छ, राजनीतिको छत्र छायामा परेर मात्र हो कर्मचारीले काम गर्न नसकेको, ट्रेड युनियनका कारण पनि त समस्या भएको होला भन्ने आशयको प्रश्न राख्नु भएको छ।
सर्वप्रथम त प्रश्न राख्नुहुने सबै महानुभावलाई धन्यवाद दिन चाहन्छु। अति राम्रो प्रश्न, श्यामजीले अति नै राम्रो प्रश्न सोध्नु भएको छ। अब राजनीतिको छत्र छायामा परेर मात्रै हो कि ट्रेड युनियन भन्दाखेरि अब ट्रेड युनियन पक्कै हो। अब ट्रेड युनियन खास गरी पेसागत हकहितको लागि स्थापना भएको प्रजातान्त्रिक अधिकार हो यो। यसमा ट्रेड युनियनको अस्तित्वमाथि मैले प्रश्न गर्दिनँ, तर ट्रेड युनियनहरू कतै पेसागत हकहितभन्दा अन्य आयामबाट प्रभावित भयो कि, राजनीतिक दलको छाया बने कि, अथवा राजनीतिक दलको छाया मात्र होइन कर्मचारीको हकहितमा केन्द्रित हुनुपर्ने ट्रेड युनियन कतै सरुवा पदस्थापनामा लागि सायद उहाँको सङ्केत यतातर्फ हुनसक्छ। अहिले ट्रेड युनियन जता गएको छ र हाम्रो अघि हाम्रो श्यामजीले गर्नुभएको अनुभूति, मैले गरेको अनुभूति, अरूले गरेको अनुभूति यही रूपमा हो भने ट्रेड युनियन अब सच्चिनु आवश्यक छ। ट्रेड युनियन सच्चिन साथ पनि अघि हामी अगाडिको पार्टमा धेरै छलफल गऱ्यौँ, त्यो चाहिँ धेरै समाधान हुँदै जान्छ। त्यसमा अब ट्रेड युनियन सच्चिनु आवश्यक छ। होइन, ट्रेड युनियन यही रूपमा अगाडि बढ्दै गयो भने अर्को एउटा विकृति हामीले समाइराखेका छौँ। यसर्थ ट्रेड युनियन अब विशुद्ध पेसागत हकहितको संरक्षणमा केन्द्रित हुनु पर्यो। निजामती सेवा ऐन आइरहेको छ, निजामती सेवा ऐन ल्याउनुमा उहाँको क्रियाशीलता अघि बढ्नु पर्यो। हामी सदाचारयुक्त बन्न सकिरहेको छौँ, सदाचारयुक्त प्रशासन बनाउन ट्रेड युनियन लाग्नु पर्यो र सेवा प्रवाह राम्रो बनाउन ट्रेड युनियनको भूमिका अब प्रखर रूपमा स्थापित हुनुपर्छ। यसमा म श्यामजीसँग पूर्ण सहमत छु।
धरानबाट सुभाष राईले सोध्नु भएको छ, कर्मचारीले काम गर्ने भन्दा पनि अख्तियारसँग डराउनु पर्ने अवस्था चाहिँ किन यति धेरै बनेको होला भनेर सोध्नु भएको छ।
अब यो प्रश्न यहाँले मात्र होइन, धेरैजनाले गर्ने गर्नुहुन्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता नियामक निकायहरू हरेक शासन प्रणालीमा हुन्छन्। अब हाम्रो कमी कमजोरी बढ्दै जाँदाखेरि यस्ता नियामक निकाय प्रभावकारी हुन्छन्, तर डराउनु किन पर्दैन भने हामीसँग नियम छ, कानुन छ, विधि छ, प्रक्रिया छ, सबै चिज छ। त्यसलाई फलो गरिदिने हो भने त समस्या कभी पनि आउँदैन। अब हामी काम गर्ने बेलामा ती चिजलाई ध्यान दिँदैनौँ, ती चिजमा ध्यान नदिएपछि अख्तियार जस्ता संस्थाहरू सक्रिय हुनु स्वाभाविकै हो। मैले के भन्छु भन्दाखेरि हामी राम्रो काम गरौँ, कानुन सम्मत रूपमा काम गर्ने त्यहाँ उजुरी पर्छन्, उजुरी पऱ्यो भने उहाँको अनुसन्धानमा पनि त्यो प्रमाण देखिँदैन। त्यस कारण राम्रो बनाऊ, राम्रो काम गर्दा अख्तियारसँग डराउनु पर्दैन। नराम्रो काम गर्दै जान्छ यस्तो अवस्था त आउँदै जान्छ। अब अहिले तपाईँले भनेको यो स्थिति पनि हामीसँग रहेको छ।
चितवनबाट लक्ष्मी थपलियाले सोध्नु भएको छ, कर्मचारीलाई तालिमलाई लिन नदिने गरेर चाहिँ यो नयाँ विधेयक आउँदैछ भनेर भनिएको छ, यस्तो खालको प्रावधान राख्न मिल्छ भनेर सोध्नु भएको छ।
अनि यो लक्ष्मीजीको प्रश्न तपाईँले पनि कति राम्रोसँग राख्नुभयो। दुईवटा कुरा, एउटा कर्मचारीलाई जस्तै अहिले सचिवको बढुवाको लागि तालिम अनिवार्य हो, सचिवभन्दा तलकालाई तालिम अनिवार्य होइन, अनिवार्य नभए जसले तालिम लेख्छ उसले नम्बर पाउने गर्छ। अब मैले पनि सुनेको छु जस्तै कोशी प्रदेश लगायत केही प्रदेशमा तालिमलाई नम्बर नदिने अनिवार्य बनाइयो भनियो होइन। अब यसलाई अब अहिले नै त्यो गर्ने तालिम अनिवार्य हुनुपर्छ, तर अहिले नै तालिम अनिवार्य गराउने कि नगराउने भन्ने यो विषय आफ्नो ठाउँमा छुट्टै छ। तालिम सबैले लिनुपर्छ, बढुवामा तालिम एउटा अङ्ग हो, यो रूपमा निजामती सेवामा सम्बोधन हुनुपर्छ। जहाँसम्म अहिले सङ्घीय हाम्रो अहिले विद्यमान निजामती सेवा 2049 को प्रावधान नै ठिक जस्तो मलाई लाग्छ यसमा त।
बुटोलबाट रामकुमार पौडेलले सोध्नु भएको छ, करार र अस्थायी कर्मचारीलाई चाहिँ किन सधैँ धेरै अन्याय हुन्छ, विधेयकले पनि त्यस्तै खालको अन्याय गर्न खोजेको छ भन्ने गुनासो छ, के भन्नुहुन्छ भनेर सोध्नु भएको छ।
अब करार भनेको एउटा निश्चित समयको लागि हामीले उहाँलाई काम दिएको, आफ्टर त्यो सम्झौता सकेपछि उहाँ आउट हुनुपर्छ। तर हामीले के गर्यौँ भन्दा 1 लाख जनशक्तिलाई 70,000 जान्यौँ 48 सालमा। त्यसपछि हामी तल्लो तहमा धेरै करार पूर्ति गर्दै गयौँ। त्यो करार वास्तवमा कुनै दरबन्दीमा थियो, त्यो दरबन्दी छ तर व्यक्ति करारमा आइरहेको छ। अब करारको हैसियतले उसले ती सेवा सुविधा पाएन, तर उसले निरन्तरता पाउने किसिमले लामो समयसम्म काम गरिरहेको छ। अब करार पनि एउटा अङ्ग बनिसक्यो। यसलाई अब यहाँले भन्नुभयो जस्तै के राम्रा प्रावधान पनि आएको थियो, हामी सबै नकारात्मक रूपमा त हेर्नु हुँदैन है। दसैँ खर्च दिँदैन थियो, दिन थालियो, तपाईँ बिदा दिइन्न थियो, दिन थालियो, पोसाक भत्ता दिइन्न थियो, दिन थालियो। अब मेरो भनाइ के त भन्दाखेरि करारमा रहँदा रहँदै पनि राज्यले सम्बोधन गर्न सक्ने ठाउँमा सम्बोधन गर्नुपर्छ, किनकि करार अथवा अस्थायी कर्मचारी पनि यो शासन प्रणालीका एउटा अङ्ग हुन्। उहाँहरूलाई पनि मोटिभेट गर्ने किसिममा हाम्रा नीति नियमहरू आउनुपर्छ। सरकारले के गरिरहेको छ अझै यसमा गर्दा राम्रो हुन्छ।
नेपालगञ्जबाट सूर्य केसीले सोध्नु भएको छ, एउटै लोकसेवा पास गरेर कर्मचारी बनेकैहरू बीच पनि सङ्घमा रहँदा र प्रदेशमा रहँदा किन भेदभाव जस्तो एक्लै अर्कालाई किन त्यस्तो खालको व्यवहार गर्छन् भनेर सोध्नु भएको छ।
यो त सबभन्दा नराम्रो। यो त हामी त एउटै देशभित्रको एउटै प्रणालीभित्रको एउटै लोकसेवा लिएको एउटै राज्य प्रणालीका व्यक्ति हौँ। अघि नै मैले भने त अहिले नै नियम नआउँदा अथवा अब हामीले जुन छलफल गरिरहेको छौँ यसले एउटा विभेद ल्याउन सक्ने, सङ्घमा बस्ने अलिक सजिलो हुने, तल बस्ने अलिक गाह्रो हुने, त्यो सङ्केत हामीले पाइरहेका छौँ। त्यो रूपमा छलफल त्यति अगाडि बढेको पनि छैन। त्यसको अघि मैले भने त हाम्रो नीति निर्माताहरू, हाम्रा ट्रेड युनियनहरू, हाम्रा सबै पक्षहरू यसमा सम्मिलित हुनुपर्छ। यो तिनवटा तहका कर्मचारी कसैमा विभेद गर्न पाइँदैन। तिनै तहका कर्मचारी समान हैसियतका हुन्, कार्यक्षेत्रमा मात्रै फरक हुन्। यी तिनवटा तहका कर्मचारीलाई कुनै विभेद गर्नु हुँदैन, विभेद गर्ने किसिमका नीति कानुनहरू आउनु हुँदैन। यसमा म यहाँसँग सूर्यजीसँग सहमत छु।
र सङ्घको कर्मचारीले पनि प्रदेशको कर्मचारीलाई आफू ठालु हो भन्ने खालको शैली चाहिँ देखाउनु भएन।
कसैले पनि भएन, जो माथि छ, मानौँ न घरमै पनि दाजु पहिला जन्मनु भयो, त्यसो अर्को माइलो भाइ जन्म्यो, अर्को कान्छो जन्म्यो, त्यो उमेरको आधारमा अथवा पहिला भइदिएको कारण ठुलो भएको कारणले माथि आदर गर्नुपर्ने ठाउँमा ऊ रहेको हुन्छ। तर आदर गर्नुपर्ने ठाउँमा रह्यो भन्दैमा तल्लो तहलाई गलत दृष्टिले, हेय दृष्टिले हेपेर हेर्नु हुँदैन। त्यो प्रणाली चाहिँ सुधार हुनुपर्छ, त्यो मानसिकतामा आउनुपर्ने सुधार हो यो।
हजुर डाक्टर रेग्मी, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो व्यापक विषयमा छलफल गर्ने अनुमति अवसर जुटाइदिनु भएकोमा कान्तिपुर एफएम र यो कार्यक्रम प्रस्तोता सबै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
श्रोता, उहाँ हुनुहुन्थ्यो प्रशासनविद डाक्टर दामोदर रेग्मी। उहाँसँग आज हामीले नेपालमा प्रशासन सुधारको आवश्यकता, कर्मचारी तन्त्र र राजनीतिक नेतृत्वबीच देखा पर्ने टकराव र सङ्घीय निजामती सेवा विधेयक लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी र प्राविधिक मित्र नवराज भण्डारीसँगै म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।